भारतीय नेपाली गीत संगीत क्षेत्रका युगपुरुष त्रिरत्न तुलाधारलाई सञ्जीवनी परिवारद्वारा गृह सम्मान प्रदान। सञ्जीवनी नृत्य नाटक संगीत समूह दार्जीलिङको आयोजनामा भारतीय नेपाली गीत संगीतको इतिहासमा आफ्नो छुट्टै नाम अङ्कित गर्न सक्षम रहेका सितार तबलावादक वरिष्ठ साथै प्रतिष्ठित स्रष्टा युगपुरुष जिउँदो इतिहास त्रिरत्न तुलाधारको भारतीय नेपाली संगीत जगतमा गरिएको अतुलनीय योगदानको कदर सम्मान गर्दै सञ्जीवनी नृत्य नाटक संगीत समूह दार्जीलिङद्वारा आज सिलगढी स्थित उनकै निवासस्थानमा सञ्जीवनी परिवारद्वारा प्रदान गरिने दशौं गृह सम्मान प्रदान गरिएको छ। संगीतमा सुरको माधुर्यसित तालको समन्वयले सृजना अजर अमर बन्दछ, जसको उदाहरण सुर अनि तालका एक धुरन्धर जसले नेपाली संगीत मात्र नभएर राष्ट्रिय स्तरका मूर्धन्य संगीतकारहरूसँग जुगलबन्दी गरी मान सम्मान प्राप्त गरिसकेका दार्जीलिङ पहाडका सिद्धहस्त दिग्गज हिमालय कला मन्दिरका संस्थापक सदस्य वरिष्ठ सितार अनि तबलावादक हुन् श्रद्धेय त्रिरत्न तुलाधार। सन् 1932 मा जन्मग्रहण गरेका वाद्यवादक तुलाधारले दार्जीलिङका विभिन्न संघ संस्थाद्वारा आयोजित कार्यक्रमहरूमा संगीत धरोहरहरू अम्बर गुरुङ, कर्म योन्जन, कपिलराज सुब्बा साथै अन्य संगीतकारहरूका गीतहरूमा सितार अनि तबलामा संगत दिएका छन्। 60को दशकदेखि नै तुलाधारले दार्जीलिङे नेपाली संगीतमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय सुविख्यात सितार वादकहरू क्रमैले उस्ताद बोधादित्य मुखर्जी, पण्डित बलदेव सहाय, उस्ताद शान्त प्रसाद, पद्मभूषण उस्ताद अमजद अली खाँ, पण्डित जतिन चक्रवर्ती, उस्ताद इरशाद खान, प्रसिद्ध शास्त्रीय गायक अनुप घोषाल अनि ठुम्री गायिका सुप्रसिद्ध परवीन सुल्तानासित मञ्चमा तबलामा साथ दिएका यस्ता युग पुरुषले दिएको योगदान अतुलनीय रहेको मान्दै सञ्जीवनी परिवारले दशौं गृह सम्मान उनकै वासस्थानमा सम्पूर्ण घर परिवारलाई साक्षी राखेर प्रदान गरेका छन्। यस कार्यक्रममा परिवारको पक्षबाट वरिष्ठ संगीत संयोजक दिव्य रत्न तुलाधार साथै वरिष्ठ सितारवादक टाँसी वाङचुक, मधुकर मोते साथै अन्यको उपस्थिति रहेको थियो। पत्रकार साथै साहित्यकार सविता संकल्पद्वारा सञ्चालन गरिएको यस सम्मान कार्यक्रमको प्रथम चरणमा वरिष्ठ कलाकार मेनुका प्रधानद्वारा सञ्जीवनी परिवारका 9 स्रष्टाहरूको परिचय गराए भने कलाकार कमला लेप्चाद्वारा सञ्जीवनी परिवारले आज पर्यन्त गर्दै आएका 10 स्रष्टाहरूको परिचयलाई विस्तारपूर्वक दर्शक समक्ष राखे। यसपछि सम्मान अभिनन्दनको क्रममा कमला लेप्चा अनि मेनुका प्रधानद्वारा अभिनन्दन पत्र साथै स्मृति चिन्ह पठन गरिएपछि सर्वप्रथम सञ्जीवनी परिवारका प्रतिनिधि निर कुमार बमजनद्वारा श्रद्धा अर्पण अनि चन्दन लम्जेलद्वारा शिर शोभा ओढाएर स्रष्टाको शिर सधैँ उच्च रहोस् भन्ने कामना ईश्वरसँग गर्दै सम्मान गरियो। यसपछि विशिष्ट अतिथि टाँसी वाङचुकको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरेपछि सम्मान अभिनन्दनलाई वरिष्ठ स्रष्टाद्वय दावा ग्याल्मो अनि मरिमित लेप्चाको बाहुलीबाट सम्मान जनाइयो। यसपछि सञ्जीवनी परिवारका प्रतिनिधि वर्गको बाहुलीबाट साथै उपस्थित विशिष्ट अतिथिको बाहुलीबाट सम्मानित स्रष्टा त्रिरत्न तुलाधारलाई सम्मान श्रद्धा अर्पण गरेपछि विशिष्ट अतिथि टाँसी वाङचुकले हर्ष प्रकट गर्दै स्रष्टालाई बधाई दिँदै अनि सञ्जीवनी परिवारलाई बधाई शुभकामना प्रकट गर्दै आफ्नो वक्तव्य राखेपछि आयोजकको पक्षमा चन्दन लम्जेलद्वारा वक्तव्य राखियो। यसपछि सम्मानित स्रष्टा त्रिरत्न तुलाधारले संगीतबारे वक्तव्य राख्दै यस सम्मानको दिनको निम्ति सम्पूर्ण परिवारको पक्षबाट आभार प्रकट गर्दै आफ्नो आशिष वचन प्रस्तुत गरे भनी सञ्जीवनी परिवारको पक्षबाट पत्रकार सविता संकल्पले जानकारी दिएकी छन्।
सञ्जीवनी नृत्य नाट्य अनि संगीत समूह दार्जीलिङको आयोजनामा हामीले जति पनि हाम्रा वरिष्ठ स्रष्टाहरू हुनुहुन्छ, जसले हाम्रो भारतीय नेपाली गीत सङ्गीत लगायत विभिन्न विधाहरूमा आफ्नो छुट्टै योगदान दिने गर्नुभएको छ, उहाँहरूलाई जसले उहाँहरूले जुन अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ, यसै अमूल्य योगदानको कदर गर्दै हामीले गृह सम्मान गर्ने गरेका छौँ।
र यसै क्रममा यो गृह सम्मान, सञ्जीवनी परिवारको यो गृह सम्मान हाम्रो दशौं गृह सम्मान रहेको छ आजको यस दिनमा। र यसभन्दा अगाडि पनि हामीले सिलगढीमा हालैमा हामीले हाम्रो टासी वाङचुक सरहरूलाई गृह सम्मान गरेका थियौँ। अनि हाम्रो सौभाग्य हो, हाम्रा टासी वाङचुक सर पनि आजको यो हाम्रो दशौं गृह सम्मानमा उपस्थिति यहाँको पनि दिनुभएको छ। र हाम्रो सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट आज जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई हामी सञ्जीवनी परिवारको तर्फबाट हार्दिक स्वागत जनाउँदै आजको यो दशौं जुन चाहिँ गृह सम्मान रहेको छ, हाम्रा भारतीय नेपाली गीत संगीत क्षेत्रका वाद्य वादक साथै सितार अनि तबला वादक हाम्रा वरिष्ठ हाम्रा स्रष्टा हुनुहुन्छ त्रिरत्न तुलाधार है। त्रिरत्न तुलाधार जो हुनुहुन्छ उहाँको सम्पूर्ण परिवार नै कलाकारहरूले भरिएको गृह छ। किनभने हाम्रो दिव्य दाई जसलाई सबैले चिन्नुहुन्छ, दिव्यरत्न दाई अनि ज्योति दाईसँग त प्राय भेट भइबस्छ हाम्रो। र दिव्य रत्न तुलाधारलाई नचिन्ने दार्जिलिङमा कोही पनि हुनुहुँदैन। यसको साथै हाम्रा त्रिरत्न तुलाधार जसलाई हामीले सङ्गीतको क्षेत्रमा चिनिरहेका छौँ र आजको यो दशौं गृह सम्मानको कार्यक्रमको निम्ति हामी आदरणीय वरिष्ठ अनि प्रतिष्ठ स्रष्टा त्रिरत्न तुलाधारको घरमा हामी सबैजना भेला भएका छौँ। र हाम्रो परिचयको क्रममा हाम्रो आज यहाँ जुन हाम्रो यो गृह सम्मान रहेको छ, हाम्रा आदरणीय सरलाई हामी सबैको तर्फबाट यो प्रदान गर्न लागिरहेका छौँ। अनि यो जुन सञ्जीवनी परिवारको यो गृह सम्मान रहेको छ, यसको बेग्लै महत्त्व रहेको छ अनि उद्देश्य पनि अर्कै रहेको छ। र यसको परिचय अनि हाम्रो स्रष्टाहरूको प्रतिनिधिको परिचय पनि हाम्रो प्रतिनिधिगणले अवश्य नै यहाँ राख्नुहुनेछ। यसभन्दा अगाडि हामीमाझ उपस्थित हुनुभएका हाम्रा सरलाई अनि सरका सम्पूर्ण परिवारलाई हामी सर्वप्रथम सञ्जीवनी परिवारको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। साथै अब यो सम्मानको लागि बधाई पनि दिन चाहन्छौँ सबैलाई। यसको साथै हाम्रा आदरणीय टासी वाङचुक सर पनि हुनुहुन्छ र हामी उहाँलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हामी मानिलिएका छौँ र सरलाई पनि हामी स्वागत जनाउँछौँ। यसको साथसाथै सरसँग आउनुभएका जति पनि हाम्रा विशिष्ट अतिथिहरू हुनुहुन्छ यहाँलाई पनि सञ्जीवनी परिवारको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। र आजको यसै कार्यक्रमको प्रथम चरणमा हाम्रा जति पनि सञ्जीवनी नृत्य, नाट्य अनि सङ्गीत समूहका जति पनि हामी प्रतिनिधिहरू छौँ, 9 प्रतिनिधिहरू, यहाँहरूको परिचय दिनको निम्ति आदरणीय मेनुका प्रधान दिदीलाई यसको निम्ति म यहाँ निम्ताउँदछु।
सबैलाई नमस्कार है। हामी आज हाम्रो सञ्जीवनी नृत्य नाट्य अनि संगीत समूहका कलाकारहरू जति पनि छौँ है, हामी सबैजना दार्जिलिङका चिने जानेका अब ख्यातिप्राप्त कलाकारहरू नै छौँ। यसमा हामीले के महसुस गर्यौँ भनेदेखिलाई जो कलाकारको सङ्गीत, नाटक, नृत्य अथवा कला क्षेत्रमा, साहित्य बाहेक कला क्षेत्रमा योगदान छ, तर उहाँहरूलाई त्यति अरूहरूले सम्मान गरेको छैन, उनीहरूलाई अनदेखा गरिरहेको छ, ओझेलमा पारिरहेका छन्। त्यस्तो सम्झेर हामीले चाहिँ एउटा समूह तयार गऱ्यौँ। मन मिल्ने हामी 9जना मात्रै छौँ। जुन 9जनामा हामी जति पनि छौँ है, अहिले यहाँनिर आएका छौँ। कोही बेला कोही छुटिन्छ, कोही बेला छुटिँदैन, तर आज त सबैजना हामी यहाँ आएका छौँ है। अनि यो हामीले गर्नुको उद्देश्य त मैले अहिले नै भनिहालेँ, हामीले ठुलो रूपमा पनि यो कार्यक्रम गर्न सक्थ्यौँ, एउटा हल लिएर सबै दर्शक जुटाएर साउन्डहरू लाइटहरू गरेर, तर त्यो सबै हामीले गर्दैनौँ। हामी हो हल्ला चाहँदैनौँ, प्रचार प्रसार चाहँदैनौँ, किनभनेदेखि एउटा कलाकारको मर्म अर्को कलाकारले बुझ्छ। किनभनेदेखिलाई अहिले पनि हामीले महेन्द्र नारायण प्रधान जो नाट्य अनि सिनेकर्मी हुनुहुन्थ्यो, उहाँलाई हामीले सम्मान गरेर आयौँ। उहाँ यति खुसी हुनुभयो कि उहाँले भन्नुभयो, मैले नमरिकन नै यो सम्मान पाएँ भनेर अहिले पुरा आँखाभरि आँसु पनि पार्नुभयो उहाँले क्या।
अन्त मैले त अब यति यो हेर्नु नपाई मैले मर्ने थिएँ होला, तर आज मैले म जीवित हुँदा नै त्यो हेर्नु पाएँ। अब जुन चाहिँ हामीले सम्मान पत्र दिएका थियौँ, अभिनन्दन पत्र, उहाँले त्यसो भन्नुभयो। अनि खुसी लाग्छ हामीलाई कि कुनै पनि कलाकारलाई उनीहरूको काम गरेको योगदानको अलिकति पनि प्रशंसा गर्यो भनेदेखिलाई खुसी लाग्छ नि, हो कि होइन भन्नु? सबै कलाकारहरूले थप्पडी मात्रै मारिदियो भने पनि कति खुसी लाग्छ। किनभने भन्छ नि एउटा कथा छ हिन्दीमा भन्ने कुरा छ कि कलाकार मरता नहीं उसे जिंदा दफनाया जाता है, अगर कबर खोद के देख लो वहाँ भी कलाकार तालियों का इंतजार करता है भनेको छ नि। कलाकार जहिले पनि अरू नभए पनि ताली मात्रै, सबै कलाकारहरूले पारिश्रमिक पाउँछ भन्ने छैन, प्राय नै कलाकारहरूले त्यसै गर्छ, धन्यवाद हामी होस् त्यस्तो गर्छ। हामीले त्यो सबै मर्मलाई बुझेर हामी पनि दिनु त केही पनि सक्दैन, हाम्रो माया हो, हाम्रो सम्मान हो है। झन् काका, अब काकाको विषयमा आउँ है यो कुरालाई। काकालाई मैले क्यापिटल हलमा उहाँले बजाएको देखेको छु, तबला पनि सितार पनि बजाएको देखेको छु। हामी त सानो सानो थियौँ, हाम्रो दोकान थियो, काकाको पनि दोकान अहिले पनि छ, सानो सानो थियौँ। त्यति बेलाखेरि उहाँकै काकाहरूकै दोकानबाट मेरो बुवाले सबै मसलाहरू सौदाहरू लिएर आउनुहुन्थ्यो है। अनि त्यस बेला अब एउटा गुनासो पनि छ काकालाई, मैले त्यति बेला सितार सिक्छु भनेको थिएँ, यति साह्रो मन पर्थ्यो सितार कि काकाले म सिकाउँदिनँ, बुवालाई खबर पठाएँ।
हो।
अब मेरो त भन्ने आँट छैन किनभने सानो नानी होइन, म सिक्छु नि काकालाई भनिदिनुहोस् न भन्दा बुवालाई केटीहरूलाई त म सिकाउँदिनँ, बिहा गरेर जान्छ आधीमै छोडिदिन्छ त्यसो भनेर खबर पठाउनु भएछ। मन पनि हुनु म त्यो कुरा पनि साँचो हो। अब त्यो ठाउँदेखि बाहिर गयो भने त कन्टिन्यू गर्दैन नि। अब स्वास्नी मान्छेहरू कति अब एउटा त्यो जिम्मेवारी पनि हुन्छ, घरको बाध्यता पनि हुन्छ, त छोड्छ पनि धेरैले, तर कसै कसैले मात्रै त्यसलाई लिएर जान्छ है। अनि त्यस कारण काकाले पनि ठिकै भन्नुभएको, तपाईँको पक्षबाट ठिकै भन्नुभयो, तर मेरो मन दुखेर त्यहाँदेखि मैले त्यो कुरा उठाइनँ पनि है। अन्त अनि काका आज काकालाई हामीले यसरी आँखाले देखेको अगाडिदेखि हामी सानसानो हुँदादेखि काकाले तबला बजाएको, आज 93 वर्ष 94 वर्षसम्म काका हुनुहुन्छ र पनि यति एनर्जेटिक, यति औरा, अहिले सबैलाई हेर्छु सबैको भन्दा काकाकोमा औरा कति धेरै, कति राम्रो बडी, यति स्वस्थ, त्यो देखेर धेरै खुसी लाग्यो।
अब 100 वर्ष पुग्नु 4-5 वर्ष, 4 वर्ष।
4-5 वर्ष छ होइन, त्यो अब काकालाई देखेर यस्तो स्वस्थ देख्दा खुसी लाग्यो। अब काकालाई धेरै अब सङ्घ संस्थाहरूले, अब स्थानीय सरकारहरूले पनि अनदेखा गरिरहेको छ, हामीलाई मूल्याङ्कन भए जस्तो लागेको छैन र त्यसैलाई नै हामीले आफ्नो मनमुटुमा राखेर आज काका समक्ष आएका छौँ है।
एकदम
अनि गर्नुको लागि चाहिँ हामी जम्मा भएकाहरू, म पालैपिच्छे काका चिनाउँछु ल, म यहाँबाट चिनाउँ। डेजी त चिन्नुहुन्छ, डेजी बराइली है।
नि।
हामी काका हामी 9 जना छौँ, हामी 9 रत्नहरू।
आशीर्वाद।
ठटाल भेना हुनुहुन्थ्यो नि, रामानुज ठटाल, उहाँले भन्नुभएको हामी चाहिँ 9 रत्न अरे क्या।
राम्रो।
अनि यो दावा पनि चिन्नुहुन्छ, दावा ग्याल्मो है, चन्दन लम्जेल अघि नै खुसी हुनुभयो काका।
बहुत खुसी, बहुत खुसी।
अनि यहाँबाट जाँदाखेरि सविता बहिनी पनि हुनुहुन्छ है। उहाँ त प्रचार प्रसारमा अब पुरा सविता सङ्कल्प लेख्छ,
नाम सविता। ओ, मेरो छोरीको नाम पनि सविता।
लेख्नु हुन्छ राम्रो, सबै कुरामा एकदमै राम्रो, ठुलो साहित्यकार। फेरि हाम्रो प्रचार प्रसारको ऊ पनि हो, उहाँको एउटा च्यानल पनि छ सङ्कल्प प्रोडक्सन भन्ने है उहाँको। अनि उहाँ हाम्रो तबलिस्ट
आशीर्वाद।
निल कुमार बम्जन, राम्रो तबला बजाउँछ काका, तपाईँहरूको पछिदेखि आएको,
बाफ्रे हो।
अलिअलि सिक्दैछु अहिले।
धेरै भयो बजाएको। अनि मरियम त चिन्नुहुन्छ, मरियम चिन्नुहुन्छ है।
चिन्थे आशीर्वाद।
अनि उहाँ शान्ता गुरुङ पनि अलिअलि चिन्नुहुन्छ होला, किनभने शान्ता चाहिँ ड्रामा पनि, डान्स पनि, मेकअप पनि गरिदिन्छ।
आशीर्वाद।
अनि उहाँ चाहिँ हाम्रो अहिले ड्रामा फिल्महरूतिर गर्नुहुन्छ है।
सबै कलाकारै कलाकार।
सबै कलाकार, हामी 9 जना कलाकारै कलाकार छौँ। कमला लेप्चा है। अनि हामी यतिजना छौँ। अन्त आज हामी बिचमा टाँसी भाइ पनि आउनुभएछ, मलाई अस्तिदेखि मैले भाइलाई भनेको थिएँ सायद इच्छुक हुनुहुन्छ होला, किनभने उहाँ पनि सितार बजाउनुहुन्थ्यो है। अनि सितार टाँसी भाइ नि, टाँसी भन्छु, पहिला सितार तपाईँकोमा पनि आएको अरे नि उहाँ। अन्त त्यही कारणले गर्दा उहाँ इच्छुक हुनुहुन्छ कि भनेर सोधेको थिएँ। हिजो टाउको ढाड दुख्यो भन्नुहुँदै थियो, आज त उहाँ स्वस्थै हुनुहुँदो रहेछ र आउँछु भन्नुभयो र आज आउनु भएको छ। अनि भाइहरू पनि आउनुभयो, तपाईँहरूलाई एकदमै धन्यवाद दिँदछु है। हाम्रो अलिकति जमघट बढाइदिनु भयो।
मेरो तर्फबाट सबैलाई धन्यवाद आइदिनु भयो।
काकालाई मैले सानैदेखि चिनेको भनेर भन्दैछु अघिदेखि है। काका चाहिँ आर्य समाजको एकजना गुरु पनि हुनुहुन्छ, आर्य समाजको उहाँ चाहिँ गुरु हुनुहुन्छ। जब हिमालय कला मन्दिरको तल्लो तल्ला बनिएर माथिल्लो तल्ला बनिनुलाई सेकेन्ड फ्लोर, फर्स्ट फ्लोर भनौँ, तल त ग्राउन्ड फ्लोर भयो, त्यसो हुँदा सबै त्यो पूजा सबै काकाले गर्नुभएको। अनि त्यसमा धेरैजना बितेर जाइसक्नुभयो। अनि काकाले त्यहाँनिर गरिदिनु भएको पूजाले होला अहिले कला मन्दिर धेरै 4 तल्लासम्म भइसकेको छ काका है। अनि तर एकचोटि काका आउनुभयो त्यहाँनिर हिमालय कला मन्दिरमा, उहाँलाई सम्मान जनाइयो। त्यसपछि त आउनु पनि सक्नु भएन उहाँलाई। त्यस बेला पनि कस्तो भाइहरूले लिएर आउनु भएको थियो, हामीलाई खुसी लागेको थियो। किनभने काकाहरू जस्तो एकजना हाम्रो अग्रज, अग्रजभन्दा पनि अग्रज अझै भनौँ न, उहाँहरूबाट आशीर्वाद पाउनु, उहाँहरूको दर्शन पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। अनि उहाँले अघि भन्नुहुँदै थियो एकजना के अरे बुझ्दा, के भन्नुभयो, बुझ्दा बाबा उहाँ आउनुभयो अरे है।
बुझ्दा बाबा
अनि उहाँले चाहिँ उहाँलाई जहाँ पनि भारतको ठाउँ ठाउँमा सहरहरूमा काकालाई लिएर जानुहुन्थ्यो। त्रिरत्न तुलाधर भनेपछि त्यति फेमस, उहाँले जहाँ भजन उहाँको हुन्थ्यो काकालाई बोलाउनुहुन्थ्यो भनेर भन्नुहुँदै थियो काकाले है।
जता पनि बनाउनु, दिल्ली होस्, बम्बई होस्, कलकत्ता होस्, सबैमा मलाई बनाउनुहुन्थ्यो। उहाँले आफ्नो उसको चेलाहरूले उसको खर्चमा नि मलाई बनाउँथ्यो क्या, म जान्थेँ। बुझ्दा बाबाले चाहिँ बहुत ठुलो आशीर्वाद दिनुभयो। यो घर पनि उनले गराइदिनु भयो, यो घर बिक्दैछ उसले किन्छ भनेर क्या, यो घर मलाई चाहिँ उनले दिलाइदिनु भयो। यो पनि बहुत ठुलो कुरो भएको छ क्या है। यस कारणले गर्दा ठुलो सङ्गत अर्कै कुरो हो कि।
मैले अलिकति कुरा पट्याइदिएको थिएँ काकाले, यो घर किन्नेसम्म कुरा पनि अहिले उहाँलाई संस्मरण आयो र उहाँको यसकोमा पैसा छ यसले किन्छ भनेर भन्नुभयो अरे, त्यस कारणले गर्दा यो घर पनि भएको भनेर भन्नुहुँदै थियो है। अनि सबैको उहाँलाई त्यस्तो सन्तहरूको पनि आशीर्वाद भएर होला। अनि आज हामी उहाँको आशीर्वाद लिन आउनु पायौँ, यो नै हाम्रो लागि ठुलो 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 सौभाग्य हो। अनि घरको सबै परिवार, हाम्रो दिव्यरत्न भाइ यही क्षेत्रको एकदमै नामी सङ्गीतकार है।
एकदम।
भाइको गीतहरू त साह्रो राम्रो हुन्छ, कम्पोजिसन अनि एकदमै राम्रो लाग्यो। अनि बुहारीहरू, नानीहरू सबैजनालाई है हामी सञ्जीवनीको तर्फबाट।
सञ्जीवनी नृत्य नाट्य सङ्गीत समूहले दार्जिलिङले कहिलेदेखिको अब यसरी यो गृह सम्मानको कार्यक्रमको थालनी गरेको अनि कस कसलाई आजसम्म कुन कुन विधाका है, कुन कुन क्षेत्रका कलाकारहरूलाई, स्रष्टाहरूलाई यस प्रकारले गृह सम्मान गर्दै आइरहेको छ भन्ने यस विषयमा हाम्रा दार्जिलिङका एक वरिष्ठ नारी र आदरणीय कमला लेप्चा दिदीलाई यसबारे बताइदिने निवेदन गर्दछु।
विशेष आज दशौं गृह सम्मान उपस्थित हुनुभएका आदरणीय काका हजुर, विशिष्ट अतिथिगण साथै परिवारका सबै सदस्यगणलाई आदरपूर्वक नमन गर्छु। र यो अघिबाटै दिदीले भनिसक्नुभयो, यो कसरी चाहिँ सुरु भयो हाम्रो यो सञ्जीवनी, कसरी चाहिँ सुरु भयो हाम्रो सञ्जीवनी नाट्य संस्थान, नाट्य कला नृत्य संस्थान कसरी चाहिँ सुरु भयो भन्ने अघिबाटै दिदीले भनिसक्नुभयो। र यो चाहिँ के हो भने अब सर्वप्रथम त हाम्रो डेजी बहिनीले यो कन्सेप्ट निकाल्नु, उहाँको विचारमा आएको हो यो कुरा। किन हामी त्यसै बस्नु, कतिजना कलाकारहरू त्यसै ओझलमा परेर बसेको छ, उनीहरूलाई किन हामी सम्मान नगर्ने, घरमा गएर कतिजना त सम्मान ग्रहण गर्नु आउनु पनि सक्दैन र उनीहरूलाई किन हामी खोजी खोजी नगर्नु भन्ने त्यही हामी सल्लाह गरेर चाहिँ उहाँले भन्नुभयो। त्यसमा हामी सबैजना सहमति भएर चाहिँ हामी नौजना अघि नै दिदीले भनिहाल्नुभयो, हामीलाई नवरत्नको हामीले एउटा टाइटल पनि पाइसकेका छौँ र हामीले सल्लाह गरेर अन्त हुन्छ भनेर चाहिँ हामी सबैजनाले मिलेर चाहिँ किन हामी हाम्रो त्यो कुनै प्रचार प्रसार हुँदैन, हाम्रो सिम्पल पाराको जसलाई हामीले घरमै गएर उनीहरूको वासगृहमै गएर सम्मान दिने, जो चाहिँ अब उनीहरूलाई सम्मान दिने कुरा भएर पनि तर उहाँहरू आउनु नसक्ने अवस्थामा हुनुहुन्छ कतिजना। त्यस्तोहरूलाई पनि हामीले उहाँहरूको परिवारमै गएर घरमै गएर हामीले सम्मान दिनुपर्छ भन्ने हामीले सल्लाह गरेर गऱ्यौँ। र हामीले यो चाहिँ स्थापना गरेको चाहिँ हामीले अक्टोबर 2023 देखि हो। सर्वप्रथम हामीले बिमला सुब्बा दिदी, बिमला सुब्बा सुनको औँठीमा ग्वालिनीको भूमिका गर्नुभएको थियो। अनि उहाँले साइनो अनि धेरैवटा नाटकहरूमा फिल्महरूमा उहाँले अभिनय गरिसक्नुभएको। उहाँ पनि एकदमै सिकिस्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, एकदमै बिरामी बिचरा, उहाँलाई पनि सबैले नै बिर्सिसकेको। त्यस्तो अवस्थामा हामीले सर्वप्रथम गएर उहाँलाई सम्मान गऱ्यौँ। उहाँको घरमा गएर यति साह्रो उहाँ खुसी हुनुभयो, यति साह्रो उहाँ एकदमै धन्यवादी हुनुभयो हामीप्रति। सबैभन्दा मेरो जीवनको सबैभन्दा ठुलो यो मेरो सम्मान हो भनेर उहाँले भन्नुभयो। अन्त त्यस पश्चात हामीले गऱ्यौँ दीप ऐवा सर, जो सङ्गीत विधामा हुनुहुन्छ, उहाँ अति नै अब सिकिस्तै हुनुहुन्छ, उहाँ अशक्तै हुनुहुन्छ। उहाँको पनि हामी घरमा गएर उहाँलाई गृह सम्मान गर्ने कार्यक्रम गऱ्यौँ। उहाँलाई पनि तपाईँहरू सबैले नै चिन्नुहुन्छ, उहाँ पनि एउटा सिद्धहस्त सङ्गीतकार हुनुहुन्छ। उसरी नै प्रेम सिंह, जसलाई अब तपाईँहरूले चिन्नुहुन्छ होला, जसलाई हामीले जिन्दगी पनि भन्छौँ, यत्रोबाट उहाँ सर्ट हाइटको सिंहमारीको, उहाँलाई पनि उहाँको घरमा गएर हामीले सम्मान गऱ्यौँ। उहाँ बिचरा उहाँ पनि एकदमै पर ओझलमा परिसकेका हुनुहुन्थ्यो र उहाँलाई हामीले घरमा गएर सम्मान गर्दा उहाँ यति साह्रो खुसी हुनुभयो। उहाँलाई सबैले बिर्सिसकेको, तर उहाँ यति साह्रो हामीप्रति एकदमै कृतज्ञता ज्ञापन गर्नुभयो। उसरी नै अन्त विमला ठटाल, रामानुज ठटाल, मेजिस्ट्रेट रामानुज ठटालका श्रीमती, उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। उहाँ चाहिँ नृत्य विधामा पनि, नाटकमा पनि अनि फिल्ममा पनि उनले आफ्नो प्रसिद्धि कमाइसक्नु भएको उहाँ हुनुहुन्थ्यो। उहाँलाई पनि धेरैले अब बिर्सिसकेको, उहाँ बिरामी बिरामी हुनुहुन्थ्यो। उहाँलाई धेरैले उहाँको घरमा गएर पनि हामीले यो गृह सम्मान गऱ्यौँ। र यति साह्रो आज चाहिँ मैले अब के अब चाहिँ मैले यो सम्मान पाएँ, अब चाहिँ मलाई दार्जिलिङको बाहिरतिरकोले पनि मलाई चिन्ने रहेछ यो सम्मानको द्वारा भनेर उहाँ यति साह्रो खुसी भएर रुनु पनि भयो, हामी सबै पनि रुयौँ। उसरी नै हामी त्यस पश्चात मणिकमल छेत्री, एउटा वरिष्ठ सङ्गीतकार मणिकमल छेत्रीज्यूलाई हामी यहाँ सिलगढीमा आएर उहाँको वासस्थानमा सम्मान गऱ्यौँ। उहाँ पनि अलिक अस्वस्थ नै हुनुहुन्छ, निकै नै अस्वस्थ हुनुहुन्छ। उहाँको पनि वासस्थानमा आएर हामीले उहाँलाई सम्मान गऱ्यौँ। अनि उहाँ पनि यति नै खुसी, उहाँले नै भन्नुभयो तिमीहरूको यो गृह सम्मान भन्ने चाहिँ उहाँले नै हामीलाई भन्नुभएको, तिमीहरूले यसरी घर घर गएर गर्ने चाहिँ कसैले पनि गरेको छैन, तिमीहरूले एकदमै ठुलो काम गर्दैछौ, तिमीहरूलाई एकदमै धन्यवाद भनेर उहाँले एकदमै हामीमाथि एकदमै आभार प्रकट गर्नुभयो। उसरी नै अर्जुन प्रसाद दाजु, पी अर्जुन दाजु, उहाँलाई पनि हामी सम्मान गर्न उहाँको वासस्थानमा गयौँ। उहाँ पनि यति साह्रो खुसी भएर हामी सँगसँगै यहाँ चन्दन भाइले हार्मोनियम बजाउनु भयो, गीत गाउनु भयो, हाम्रो यहाँनिर भाइले तबेला बजाउनु भयो, हामी सबैजना गायौँ। दाजुले झन् अघि अघि, अर्जुन दाजुले झन् अघि अघि कस्तो मजाले हातको एक्सन गरी गरी उहाँले गाएर हामी कति खुसी भएर, दाजु त यति साह्रो कि अर्जुन दाजु त गीत गाउँदा रुनु पनि भयो, रुँदै गाउनु पनि भयो। बाँच्न जानिन कि भन्ने गीत गाएर सबै हामी नै सबैजना यति साह्रो हामी अब त्यहाँभित्रबाटै एउटा गाँठो भएर आयो क्या उसको, उहाँको गीतको शब्दले पनि, फेरि उहाँको त्यो अवस्था देखेर पनि यति साह्रो हामी अब आफूलाई गर्व लाग्छ, हामीले चाहिँ केही चाहिँ गर्दै रहेछौँ समाजमा, कसैको निम्ति हामीले केही गर्न सक्यौँ। कलाकारलाई सबैले त पछि पछि त बिर्सिँदै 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 जाँदछ, तर हामी कलाकार भएर हामीले बिर्सिनुहुन्न। यसरी नै खोज्दै खोज्दै गर्नुपर्छ, खोज्दै गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य नै यही हो, सञ्जीवनीको लक्ष्य नै यही हो। उसरी नै हामीले अब अस्ति मे महिनामा विश्वमणि हिमाङ, उहाँ पनि प्यारालाइज भएर अलिकति अस्वस्थै हुनुहुन्छ, उहाँलाई पनि गऱ्यौँ। उहाँ पनि यति साह्रो खुसी हुनुभयो, उहाँ पनि यति साह्रो खुसी हुनुभयो। उसरी नै त्यस पश्चात हामी यहाँ टासी सरलाई गऱ्यौँ। उहाँ पनि अब एउटा सिद्धहस्त सङ्गीतकार, सितारवादक पनि हुनुहुन्छ। उहाँलाई पनि प्रायः अब आफ्नो कामको लागि टाढिएर उहाँलाई धेरैले नै अब बिर्सिसक्नु भएको थियो। तर हामीले त अब हामी कलाकार भएर कलाकारलाई बिर्सिनु हुँदैन, हामीले यसरी समेट्दै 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 ल्याएर चाहिँ गर्ने कार्यक्रम गरिरहेका छौँ। र हाम्रो लक्ष्य उद्देश्य नै यही हो, ओझेलमा परेका र अस्वस्थ भएकाहरूलाई घरमा गएर उहाँहरूको वासस्थानमा गएर हामीले सम्मान गर्नुपर्छ। हामीले अरू केही गर्नु नसके पनि यति चाहिँ हामीले हाम्रो गर्ने कर्तव्य हो भनेर हामीले चाहिँ यो सरसल्लाह गरेर चाहिँ हामीले यो कार्य गरेका हौँ। र तपाईँहरू सबैलाई आज यसरी यहाँ कान्ताको घरमा पनि आउनु पाएर आफूलाई एकदमै हामी सबै सञ्जीवनी परिवारले हामी आफूलाई एकदमै गौरव लागिरहेछ, एकदमै भाग्यमानी पनि लागिरहेछ।
बहुत बहुत धन्यवाद। तपाईँहरू सबै आइदिनु भयो।
हवस्, धन्यवाद सबैलाई।
आदरणीय हाम्रा प्रतिष्ठ वाद्यवादक हाम्रा त्रिरत्न तुलाधार सरले भारतीय नेपाली गीत सङ्गीतको इतिहासमा जुन योगदान दिनुभएको छ त्यो अति नै अतुलनीय रहेको छ र उहाँको यसै योगदानको कदर गर्दै, मूल्याङ्कन गर्दै आज सञ्जीवनी परिवार हामी यहाँको तुलाधार परिवारको यस घरमा आइपुगिसकेका छौँ र आजको यो सम्मान हामी आरम्भ गर्न लागिरहेका छौँ। सर्वप्रथम म हाम्रा सञ्जीवनी परिवारका आदरणीय मेनुका दिदीलाई यहाँ अघि उभिदिने निवेदन गर्दछु। अभिनन्दन पत्र पठन गरिदिन हुन आदरणीय मेनुका दिदीलाई म हार्दिक निवेदन गर्दछु।
अभिनन्दन पत्र यस प्रकार छ। सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ गृह सम्मान अभिनन्दन पत्र। श्रीमान त्रिरत्न तुलाधर, विशिष्ट सितार अनि तबला वादक, दार्जीलिङ। संगीत वैश्विक भाषा हो। संगीतको माधुर्यले जीवित प्राणीलाई मन्त्रमुग्ध बनाउँछ। माधुर्यसितै तालको महत्व उत्तिकै प्रगाढ छ। मुटुको ढुकढुकीभित्र तालको प्रतिध्वनि अनवरत रहेको हामी महसुस गरिरहन्छौँ। मुटुको ढुकढुकी रोकिए मानिस मृत घोषित गरिन्छ। संगीतमा सुरको माधुर्यसित तालको समन्वयले सृजना अजर अमर बन्दछ, जसको उदाहरण सुर अनि तालका एक धुरन्धर जसले नेपाली संगीत मात्र नभएर राष्ट्रिय स्तरका मूर्धन्य संगीतकारहरूसँग जुगलबन्दी गरी मान सम्मान प्राप्त गरिसकेका हाम्रो दार्जीलिङ पहाडका सिद्धहस्त दिग्गज हिमालय कला मन्दिरका संस्थापक सदस्य परिषद सितार अनि तबलावादक हुन् श्रद्धेय त्रिरत्न तुलाधर। सन् 1932 मा जन्म ग्रहण गरी नगरपालिका बाल उच्च माध्यमिक विद्यालयबाट शिक्षा प्राप्त गरेका तुलाधरज्यूले उनका बुवा हिरावीर सिंह तुलाधरबाट सितार अनि तबलामा तालिम प्राप्त गरी दार्जीलिङका विभिन्न सङ्घ संस्थाद्वारा आयोजित कार्यक्रममा संगीत धरोहरहरू अम्बर गुरुङ, कर्म योन्जन, कपिल राज सुब्बा साथै अन्य संगीतकारहरूका गीतहरूमा सितार अनि तबलामा सङ्गत दिए। यसै क्रममा नाटककार नन्दा हाङ्गिमको नाटक युद्धहरूको प्रसिद्ध गायक कुमार सुब्बाद्वारा गाइएको गीत फुल भए फेरि फुल्थे तिमी आउने बाटोभरि गीतमा सितारमा साथ दिएका थिए। यो चाहिँ कर्म योन्जन बडाले आफैले भन्नुभएको हो। 60को दशकदेखि नै तुलाधरज्यूले दार्जीलिङी नेपाली सङ्गीतमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय सुविख्यात सितारवादकहरू क्रमैले उस्ताद बोधादित्य मुखर्जी, पण्डित बलदेव सहाय, उस्ताद शान्ता प्रसाद, पद्मभूषण उस्ताद अमजद अली खां, पण्डित जतिन चक्रवर्ती, उस्ताद इरशाद खान, प्रसिद्ध शास्त्रीय गायक अनुप घोषाल अनि प्रसिद्ध ठुम्री गायिका परवीन सुल्तानासित मञ्चमा तबलामा साथ दिएको जान्न पाउँदा हामी गौरवान्वित महसुस गरिरहेका छौँ। तुलाधरज्यू अल इन्डिया रेडियो खरसाङ अनि दिल्लीका शास्त्रीय सङ्गीतका दिग्गज अनुमोदित कलाकार हुनका साथै अल इन्डिया रेडियोको शास्त्रीय स्वर परीक्षणका सदस्य पनि हुन्। सितार अनि तबलामा उनका अनेकौं शिष्यहरूमध्ये उनका दुई सुपुत्रहरू ज्योतिरत्न तुलाधर अनि प्रसिद्ध सङ्गीतकार दिव्यरत्न तुलाधर हुन्। हाल 93 वर्षको हिउँद वर्षा देखिसकेका तुलाधरज्यू अस्वस्थताको कारण मञ्चमा नदेखिए तापनि आफ्नो वासस्थानमा वाद्ययन्त्रहरू सितार, हार्मोनियम र तबलासित समय समयमा रमाउने गर्दछन्। श्री त्रिरत्न तुलाधरको सङ्गीतप्रतिको अमूल्य योगदानको मूल्याङ्कन अनि कदर गर्दै पश्चिम बङ्गाल सरकारको नेपाली अकादमीले भानु पुरस्कारद्वारा 86 सालमा अलङ्कृत गरिसकेको छ। यसबाहेक गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ, नेपाली साहित्य सम्मेलन दार्जीलिङ, हिमालय कला मन्दिर दार्जीलिङ अनि नेवार सङ्गठन सिक्किमको सम्मान अनि सम्वर्धना जनाइसकेको छ। यस्ता दिग्गज अग्रज सुविख्यात कलाकारको हुनै पर्ने मूल्याङ्कन हुन सकिरहेको छैन। यही भावनालाई मनमुटुमा राखी हामी सञ्जीवनी नृत्य नाट्य सङ्गीत समूहका कलाकारहरू यसरी सश्रद्धा सम्मान जनाउन पाउँदा हर्ष विभोर भएका छौँ। हजुरको सुस्वास्थ्य तथा दीर्घायुको प्रार्थना ईश्वरसँग गर्दै आजको यस शुभ दिवसमा हजुरलाई गृह सम्मानद्वारा विभूषित गरिरहेका छौँ।
हेलो किरण, बोला।
कलाकारवर्ग, सञ्जीवनी नाट्य सङ्गीत समूह दार्जीलिङ।
यहाँ आज त्यो हाम्रो प्रोग्राम थियो सञ्जीवनीको।
दिदीलाई धेरै धेरै धन्यवाद दिँदै अब यो स्मृति चिन्ह पठन गरिदिनु हुन कमला दिदीलाई म हार्दिक निवेदन गर्दछु।
सञ्जीवनी नृत्य नाट्य संगीत समूह दार्जीलिङ गृह सम्मान स्मृति चिन्ह सेवार्थ श्रीमान त्रिरत्न तुलाधर, वरिष्ठ सितार अनि तबला वादक, दार्जीलिङ। नेपाली तथा साहित्य शास्त्रीय संगीत कला मुख्य वाद्यवादन, सितार, तबला क्षेत्रमा हजुरको अतुलनीय अवदानले ठूलो टेवा पुगेको ठहर गरी हजुर जस्ता लब्ध प्रतिष्ठित राष्ट्रिय स्तरका कलाकारको योगदानको उच्चतम कदर गर्दै सश्रद्धा सम्मानपूर्वक मायाको कोसेली प्रदान गरिरहेका छौँ। हजुरको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना गर्दछौँ। कलाकार वर्ग, सञ्जीवनी नृत्य नाट्य संगीत समूह दार्जीलिङ, 5 जनवरी 2026। धन्यवाद।
र अब हामी सम्मानको क्रममा उभिएका छौँ र हाम्रा आजका सम्मानित स्रष्टा अति आदरणीय सर त्रिरत्न तुलाधारज्यूलाई सर्वप्रथम हामी श्रद्धा अर्पण गरेर उहाँलाई सम्मान जनाउन चाहन्छौँ। अनि आदरणीय हाम्रा वरिष्ठ दार्जीलिङका तबला वादक हाम्रा निरकुमार बमजन दादालाई उहाँलाई श्रद्धा अर्पण गरेर सम्मान गरिदिन हुन निवेदन गर्दछु।
धेरै धेरै धन्यवाद।
दादालाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आजका सम्मानित स्रष्टालाई शिर शोभा ओढाएर यहाँको शिर चाहिँ सधैँ यसरी नै भारतीय नेपाली सङ्गीत जगतमा उच्च रहोस् भन्ने ईश्वरसँग कामना गर्दै हाम्रा आदरणीय दार्जीलिङका वरिष्ठ स्रष्टा चन्दन गम्जेल दादालाई शिर शोभा लगाएर सम्मान गरिदिन हुन निवेदन गर्दछु।
ठिकै भएछ है। बहुत धन्यवाद, आशीर्वाद, धन्यवाद।
आजका विशिष्ट अतिथि आदरणीय टासी वाङचुक सर पनि यहाँ हामी माझ उपस्थित हुनुहुन्छ र यहाँको बाहुलीबाट आजको यस कार्यक्रममा यो स्मृति चिन्ह प्रदान गरिदिन हुन निवेदन गर्दछु।
काकालाई दिनुहोस् न।
धन्यवाद।
दुईजना दादा खिचिदिनु नि एउटा।
फोटो सेसन।
अब हामी अभिनन्दन पत्र प्रदान गरेर यहाँलाई हामी सम्मान जनाउन चाहन्छौँ र अभिनन्दन पत्र प्रदानको निम्ति म मञ्चमा यहाँ निम्ताउन चाहन्छु आदरणीय हाम्रा वरिष्ठ गायिका, हाम्रा दार्जीलिङका गौरव आदरणीय दावा ग्याल्मो गुरुमालाई यहाँ निम्ताउँदछु। र यसरी नै हाम्रा आदरणीय दार्जीलिङका वरिष्ठ नारी स्रष्टा मरियमित गुरुमाको दुवैको बाहुलीबाट यो प्रदान गरिदिन हुन निवेदन गर्दछु।
धन्यवाद।
स्रष्टा त्रिरत्न तुलाधारज्यूलाई हामीले श्रद्धा अर्पण अनि सम्मान सञ्जीवनी परिवारको तर्फबाट गरेपछि अब हामी केही मन्तव्य यहाँ राख्नेछौँ र यसको निम्ति हाम्रा आदरणीय चन्दन दादालाई हजुर अलिकति मन्तव्य राखिदिने निवेदन गर्दछु।
त्यहाँ सङ्गीत नृत्य गृह सम्मान जुन छ, मणिकमल छेत्री दाजुले भन्नुभएको थियो कि यसरी उहाँकोमा जाँदाखेरि उहाँले भन्नुभएको थियो, हामी कहिलेकाहीँ कलाकारहरू सम्मान लिनु जानुपर्छ, तर घरमै दिनु आउने चाहिँ तिमीहरू साह्रो ठुलो महान भनेर भन्नुभएको थियो। अनि आज हामी पस्ने बित्तिकै उहाँले हामीलाई मुटु घोच्ने डाइलग भन्नुभएको थियो, जिन्दगीमा नबिर्सिने, हगि कहिले पनि नबिर्सिने डाइलग, म बिर्सिँदिनँ होला यो कुरा। धन भनेको खाक, धन भनेको खाक, इष्ट भनेको लाख। र यहाँ म उभिँदाखेरि हामी दुईजना उभियो भने, म र दिदी उभियो भने पनि दुईजना हो, तर हामी 11 भइगयो, यसो दुईजना 11 22 भइगयो भने कति लाख त्यो इष्ट भन्ने कुरो उहाँको मुखारवृन्दबाट, उहाँको वासस्थानमा जुन हामीले सुन्नु पायौँ, धन भनेको खाक, इष्ट भनेको लाख।
इष्ट पनि ल।
आमा हो, कहिले सुनेको थिएँ, यति मिठो कुरा मनमा भन्नुभयो। अनि 60को दशकमा आमासित म बजार जान्थेँ पछ्याएर, त्यति बेला 10 रुपियाँ चिया थियो, 8 नम्बर 15 रुपियाँको, 15 पैसाको, 10 रुपियाँ होइन 10 पैसा चिया थियो, 15 पैसाको चाहिँ काटेको निम्ति दिन्थ्यो। र त्यहाँनिर जाँदाखेरि चाहिँ सौदा चाहिँ उहाँकोमा जाँदै हामी मामा भन्थे, गर्ने गर्थ्यौँ, आउनुहुन्थ्यो। पछि बितेर समय गएपछि हामी एकैचोटि भानु पुरस्कारमा भेट भएको थियो उहाँसित। भानु पुरस्कार पछि एक दिन मृग तृष्णाको रेकर्डिङ हुँदै थियो लरेटो कलेजमा। लरेटो कलेजमा मृग तृष्णाको रेकर्डिङ, प्रताप सुब्बा डिरेक्सन, अनि गीतहरू यहाँ टाँसी दाजुको नौरङ्ग तरङ्ग हरहङ्ग नौरागिनी त्यो गीत, अनि यता मणिको दाजुले नि कतिवटा गीतहरू गर्नुभएको थियो। दुईजनाको संयोगमा सङ्गीतबद्ध भएर त्यहाँ रेकर्डिङ सुरु हुँदा मलाई त बोलाएको थिएन, तर मेरो मनले मानेन, म गएँ त्यहाँभित्र। जाँदाखेरि प्रोफेसर हाजरा, बिजनेस अर्गनाइजेसनको प्रोफेसर, सेन्ट जोसेफ कलेजका यसराज लिएर बसेको, साथमा छेउमा तबला उहाँले बसिरहनु भएको, मेरो आङ कत्रो भएर आयो। प्रोफेसर हाजरा म चिन्थेँ, कलेजमा बिजनेस अर्गनाइजेसन पढाउनुहुन्थ्यो। साथमा उहाँ तबलामा देखेर आङ ठुलो भएर आयो, तबला सितारमा उहाँ हुनुहुन्थ्यो, अनि अरू अरू वाद्यवादकहरू थिए। त्यसमा रेकर्डिङमा म बसेको थिएँ। त्यस पश्चात हामी उहाँसित बिहान बेलुका कहिले कहिले मर्निङ वाकमा उहाँ भेट्नुहुन्थ्यो। तर सबैभन्दा ठुलो कुरो चाहिँ उहाँले यति ठुलो बिउ रोप्नुभयो। साँच्चै नै हाम्रा ज्योति सर हुनुहुन्छ, दिव्य हुनुहुन्छ, उहाँले नै यत्रो नानीहरूलाई जुन त्यो परम्परा आउने पिँढी जुन छ परम्परा चाहिँ एकदम इन नहोस् भनेर जो नानीहरूलाई सिकाउनु भएको छ। तपाईँहरू पनि भाग्यमानी, साँच्चीकै सरस्वतीको बास गरेको घर हो। तपाईँको हात, तपाईँको भाव जुन र नानीहरू दिव्य भाइ राम्रो कम्पोज गर्नुहुन्छ, तबला त्यस्तै राम्रो बजाउनुहुन्छ, हाम्रो सर हुनुहुन्छ यहाँनिर। कि हिजो दोकानको भाइले पनि सिकेँ भन्नु, म दोकानमा गएको थिएँ, बुहारी पनि सिर्जना यहाँनिर नृत्य गर्नुहुन्छ। 78 79तिर प्रोग्राममा गएको रिम्बिकमा नृत्य गर्नु गएको, ढिलो गाडी चढ्यो, लिङ्सेबुङ आइपुग्दाखेरि डान्स गर्ने झोला पोका कहाँ झरेछ, त्यहाँ गाउँको मान्छेहरूको बोलाएर भोलिपल्ट मखमली चोलो चाहिँदैन भन्ने नाच्नुभयो उहाँ, प्रभाव पनि थियो, गाडीबाट झरेछ राम्रो नमानेर। त्यो दिनहरूमा यहाँ पनि कलाकारकै घर सबैजना हगि। र यो अनि आजको विशेष हामी नौग्रह त जान्छौँ नि जाँदाखेरि, तर पनि यस्तो मिठो एउटा नौग्रहको जुन जो झन्डा हुन्छ, नवरत्नको जुन झन्डा हुन्छ, त्यसको अर्को ठेको फेरि टाँसी दाजु आज बसिदिनु भयो। यो त्यस कसरी यो उब्ज्यो भन्दाखेरि विगत दिनमा हामी उहाँकोमा गएको थियौँ र यो हाम्रो मेम्बर त नवरत्न भयो, तर भावना राम्रो यसलाई सम्मान गर्ने सरहरू यहाँनिर आउनु भएको छ, उहाँहरू त्यसको लागि पनि एकदम धन्यवाद छ कि। र उहाँले भनेको कुरोमै अन्त गर्छु, धन भनेको खा, इष्ट भनेको लाख।
आनन्द दादालाई है धेरै धेरै धन्यवाद, एकदमै मिठो मन्तव्य राखिदिनु भयो है। हामीलाई चाहिँ एकदम सरको आशीर्वाद पुरै चाहिन्छ, त्यसले गर्दा एकदमै धेरै धेरै आशीर्वाद दिनुहुन्छ सरहरूलाई।
पुरै आशीर्वाद, पुरै आशीर्वाद, आशीर्वाद हुन्छ।
कार्यक्रमलाई एकदम सफल बनाउन हामीमा आज सितार वादकै हुनुहुन्छ हाम्रा टाँसी वाङचुक सर, र उहाँ आउनुभएको छ र दुई शब्द भए पनि सरले यहाँ आएर भनिदिने हामी निवेदन गर्दछौँ।
है। दार्जीलिङको विगतका अब जति पनि एकदमै विशिष्ट सम्माननीय मानिसहरूमा मध्येमा उहाँ एकजना हुनुहुन्छ र उहाँको जुन चाहिँ अघि यहाँनिर सुने कि उहाँले त्यस्तो त्यस्तो ठुलो नेसनल कलाकारहरूसित चाहिँ साथ दिनुभएको रहेछ।
सक्नु आँट्यो होला एउटा क्लास एकछिनमा अहिले हिँडेको।
उहिले एकजना डिसी हुनुहुन्थ्यो सायद मानस गुप्त है, सितारिस्ट, तपाईँले उयो गर्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो एकम्पनीमेन्ट, त्यो चाहिँ सुनेको थिएँ मैले। तर त्यस्तो विशिष्ट एकदमै उच्च कोटिको कलाकारहरूसित पनि उहाँले त्यसरी साथ दिनुभएको रहेछ है। त्यो उहाँको निम्ति मात्रै गर्वको कुरा नभएर चाहिँ हामी सबैको निम्ति नै हो है। अनि त्यसबाहेक पनि उहाँले अब जुन जुन किसिमले चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँ जस्तो कलाकार चाहिँ यस्तो हो, प्रेरणा, सदा दिनको प्रेरणा है। जस्तो कि एउटा मिठो सुगन्ध है, के अरे हल्का बतास समीर चलिरहेको जस्तो उहाँहरूबाट चाहिँ त्यस्तो खालको भाइब्रेसन, त्यस्तो एउटा सञ्चार भइरहेकै हुन्छ है, जसले चाहिँ एउटा कस्तो किसिमले चाहिँ अब त्यो जुन चाहिँ एउटा इकोसिस्टम म्युजिकल हाम्रो दार्जिलिङको है, त्यसलाई चाहिँ कसरी चाहिँ असर पारिरहेको छ त्यो अब ठिक हामीले भन्न सक्दैनौँ। तर पनि त्यसले चाहिँ डेफिनेट एउटा पोजिटिभ भन्नु कि एउटा एकदमै राम्रो प्रकारको प्रभाव चाहिँ पारिरहेकै हुन्छ। र उहाँहरू त्यहाँ अब दार्जिलिङमा त्यस्तो त्यस्तो कलाकारहरू उहाँहरूको जमानामा विशेष अब प्रधानहरू माझ चाहिँ त्यस्तोहरू हुनुहुन्थ्यो। हरदा सट्टामा है प्रधान एकजना हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले। त्यस्तै गरिकन हाम्रो मचिन्द्र प्रधान, ए मानिकचन्द्र प्रधान, त्यसपछि हाम्रो मचिन्द्र दाजुको जो हुनुहुन्थ्यो बाउ, उहाँ पनि एउटा राम्रो कलाकार, उहाँहरूले चाहिँ त्यसरी गर्नुहुन्थेछ है।
मानिकचन्द प्रधान हो, प्रधान।
अब एरियल प्रधान फेमस भायोलिनिस्ट हुनुहुन्थ्यो है। त्यस्तै थुप्रै अब कलाकारहरू। र मलाई लाग्छ दार्जिलिङमा हामी जन्मिनु चाहिँ एकदमै सौभाग्यशाली रहेछौँ।
हुन्छ,
हामी यस्तो एउटा युगमा, यस्तो एउटा पिरियडमा जन्मियौँ जो चाहिँ सङ्क्रमणकालीन है।
यहाँ मुनि कार्यक्रम हुँदैछ।
अब 1940sमा चाहिँ अब जुन चाहिँ सेकेन्ड वर्ल्ड वार भयो, त्यस बेला अब कस्तो वातावरण थियो, विभत्स है, डरलाग्दो, अनिकाल, त्यस्तोहरूदेखि लिएर चाहिँ त्यहाँदेखि नेपाली जुन चाहिँ अब सोसाइटी चाहिँ अब उत्थान हुन थाल्यो। त्यसरी 1950sमा अब सङ्गीतको उत्थान है, त्यस्तो हुँदै हुँदै चाहिँ जसरी आयो र उहाँहरूले चाहिँ त्यति बेला चाहिँ जुन चाहिँ ठुलो योगदान दिएर आफ्नो कला, आफ्नो परिश्रम, अब कति कष्ट गरेर उहाँहरूले सिक्नुभयो होला त्यो कुरोहरू है। कति कति अब हामीले नै अब भायोलिन बजाउन सिक्यौँ, मेन्डोलिन गिटारहरू अर्काको घरमा गएर अर्काको साथीहरूको मागेर ल्याएर अब किन्ने त्यस्तो पैसा हुँदैन थियो। त्यसरी दुःख गरेर सिकेको र हामीलाई चाहिँ हामीले सिकेको सङ्गीत एकदमै प्रिय लाग्छ, मिठो। आजकल त अब त्यो किबोर्डहरू जुन चाहिँ अहिले अब टेक्निकली एकदम एडभान्स्ड त्यस्तोहरू छ र इजिली अहिले किनेर ल्याएर ढाङ ढाङ डिङ डिङ बज्दाखेरि युट्युबमा प्रशस्तै हामीले मसौदा पनि पाइहाल्छौँ है। तर त्यो बेलाको जुन हामीले सिक्थ्यौँ, यो चन्दन भाइहरू अब मलाई याद छ हाम्रो नर्देन रुम्बा साथीकोमा बिहानै 7:30 पुग्नुहुन्थ्यो है, नर्देनले कुरा गर्थ्यो। र त्यस्तो अब कति कति दिनसम्म, महिनौसम्म उहाँहरूले त्यसरी खटेर अब त्यसरी योगदान दिनुभएको है। र यस्तो मलाई एकदमै खुसी लाग्यो। आज यहाँ कतिजना अब घरमा, यहाँ उहाँको घरमा हामीले यसरी आएर उहाँलाई सम्मान दिइरहेको छौँ है। र यो एउटा ठुलो सौभाग्य हो, उहाँको आशीर्वाद पनि हामीले पायौँ। र त्यसको साथसाथै म के भन्नु माग्छु भने यहाँ जस्तै हाम्रो दावा बहिनी हुनुहुन्छ, डेजी बहिनी है, यहाँ अरू कलाकारहरू चन्दन लुन्जर भाइ, उहाँहरू वर्ल्ड फेमसहरू हो। नेपाली संसार होइन, डायस्पोरामा उहाँहरूलाई एकदमै सबैले चिन्नुहुन्छ, संसारभरिको नेपालभरिको मान्छेले फल्ना फल्ना भनेपछि चाहिँ उहाँहरूको जुन चाहिँ गीतहरू चाहिँ यति फेमस छ है। उहाँहरूले अब त्यो गीतहरू सुनेर के अरे आफ्नो नेपालीपन, आफ्नो गाउँठाउँ सबै अब सम्झिन्छ होला होइन। त्यसरी अब यसरी अब तपाईँहरू माझ यसरी आज भेला हुनु पाउँदा, म पनि यसरी सहभागी हुनु पाउँदाखेरि र दुई शब्द राख्न पनि पाउँदा चाहिँ मलाई एकदम त्यो भावना मलाई व्यक्त गर्नु मन लाग्यो। र तपाईँहरू विशिष्ट एकदमै संसारमा प्रसिद्धि प्राप्त गरेको कलाकारहरू हुनुहुन्छ है, तपाईँहरूलाई एकदमै हार्दिक बधाई म दिने पनि मौका लिन्छु। र त्यस्तोहरू हुनुहुन्छ। र हामी चाहिँ अब दार्जिलिङमा मैले भन्दै थिएँ, हामी एकदमै सौभाग्यशाली के अरे सौभाग्यशाली मानिसहरू हौँ। त्यहाँनिर अब यस्तो ब्रिटिसको एउटा उसमा हामीले डिसिप्लिन, एजुकेसन भन्ने कुराहरू सिक्यौँ। फेरि हाम्रोमा कुनै त्यस्तो के अरे यो सामाजिक रूढिवादी हुन्छ नि, जुन चाहिँ अब नेपालभित्र छ है, त्यो पछौटेपनहरू जुन चाहिँ धेरैवटा अब त्यहाँनिर त्यस्तोहरू छ। तर त्यो हामीले चाहिँ एउटा परिशुद्ध राम्रो परिवेश पायौँ है। र त्यो हाम्रो सोच विचारहरू एकदम अलग्गै छ। हामी धेरै नै उन्नत छौँ, सिभिलाइज छौँ है। हाम्रो संस्कृतिहरू त्यो एकदमै हामीले जगेरा गरेर आज दार्जिलिङ एकदमै अब 50को दशकमा त सायद अब दार्जिलिङले पहिला चाहिँ सोध्छ होइन, नेपालले भन्दा काठमाडौँले भन्दा चाहिँ दार्जिलिङले सोध्छ भनेर पनि त्यस्तो थियो गरेको हो। र त्यसरी अगुवाई दिएको थियो। अब राजनीतिक एउटा उसमा भन्नु कि कलाकृतिमा भन्नु कि के अरे अब मोडर्न अब म्युजिकमा है, तर योगदान एकदमै ठुलो छ। र हामी पनि अब त्यसमा चाहिँ एउटा हामी पनि त्यही ठाउँमा जन्मेर चाहिँ हामीले पनि दुईवटा एक दुई कुरा सिक्नु पायौँ। योगदान अब दिनेले त प्रशस्त दिनुभयो, तर हामीले कतिले दिनु पनि पाएनौँ र पनि तपाईँहरूले सम्झेर अब मलाई पनि त्यसरी उयो दिनुभयो है। र एकदमै खुसीको कुरा हो यसरी तपाईँहरूले जुन चाहिँ यो काम गरिरहनु भएको छ, एउटा मान्छेको हृदय प्रफुल्ल बनाउनु, फेरि उसलाई रिइन्सपायर गर्नु है।
एकदम
अनि फेरि क्या त अब जुन चाहिँ कलाकारहरूले चाहिँ अब मन मारिसकेको हुन्छ, अब हाम्रो जीवन गयो, अब त के अरे मृत्यु पर्खिनु मात्रै छ भन्ने है, त्यस्तो सोचेकोहरूलाई पनि फेरि त्यो सबै कुरादेखि विमुख गरेर चाहिँ जुन चाहिँ एउटा हौसला एउटा त्यो बढाइदिनुहुन्छ होइन, त्यो चाहिँ एकदमै ठुलो काम तपाईँहरूले नोबल एउटा कज पर्पोज चाहिँ तपाईँहरूले गरिरहनु भएको छ र एकदमै यसमा म सहभागी हुनु पाउँदाखेरि एकदमै खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, बधाई र भविष्यमा पनि तपाईँहरूले धेरै अरू कलाकारहरूलाई यसरी नै सम्मान गरेर है उनीहरूको हृदय जित्ने, उनीहरूलाई प्रेम माया दिने चाहिँ तपाईँहरूले यो कार्य तपाईँहरूको गरी के अरे कायम राख्नुहुन्छ होला भन्ने विश्वाससितै मेरो भन्नु यही शेष गर्छु। उहाँ हाम्रो गुरुवरसित चाहिँ आशीर्वाद लिनु चाहन्छु।
एकदम।
उहाँ दार्जिलिङको एउटा हाम्रो हिरा है, एउटा जेम भनौँ, उहाँहरू हुनुहुन्थ्यो। र आज उहाँसित चाहिँ खासमा मेरो व्यक्तिगत एउटा उयो पनि थियो, उसले सितार बजाउँदाखेरि मैले पनि अलिअलि सिकेको थिएँ। म तपाईँ घरमा आएको थिएँ, हाम्रो हेमेन्द्र एचएल शाह क्या, हेमेन्द्रलाल शाह, त्यो दाजुले मलाई तपाईँकोमा लगिएको थियो।
अच्छा,
तपाईँको पनि म कतिवटा सिक्नु चाहन्थेँ क्या, तर बेसी त्यस्तो भएन, तर पनि हजुर भेट्नु चाहिँ आएको थिएँ। र धन्यवाद तपाईँहरूलाई।
एकदम धन्यवाद, बहुत धन्यवाद।
दाजु मिठो एकदमै, दाजु एकदमै।
आजका विशिष्ट अतिथि हाम्रा आदरणीय टासी वाङचुक सरले यस्तो उत्साहजनक अनि सारगर्भित र हाम्रा आजका सम्मानित स्रष्टा उहाँको त हामीले एकदमै अब आज मन्तव्य सुन्नै पर्छ, हामीले यहाँलाई सुन्न नै आएका हौँ र यहाँले अन्तर्राष्ट्रिय स्तरमा जुन चाहिँ योगदान पुर्याउनु भएको छ त्यो हाम्रो निम्ति गर्वको कुरो पनि हो। र हाम्रा आदरणीय आजका सम्मानित हाम्रा सरलाई आफ्नो तर्फबाट केही हाम्रो सञ्जीवनी परिवारलाई केही भनिदिने अनि यो सम्मानको विषयमा केही भनिदिने हामी निवेदन गर्दछौँ।
एकदम सञ्जीवनी परिवारलाई मलाई यति सम्मान दिनुभएकोमा धेरै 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 धन्यवाद, आशीर्वाद। है त के भन्नु र, यति ठुलो कुरो हो कि अहिले पनि बेलुका भजन नगाइकन म खाना पनि खान्न, भजन गाउँछु, छोराले तबला बजाउँछ। अहिले पनि यो छोड्नु सकेको छैन। सङ्गीत यति ठुलो कुरो हो कि मनलाई एकदमै आनन्द हुन्छ नि, हो केही जानु पर्दैन, घरमै आनन्द एकदम सङ्गीतले हो। जति बेला सुर लाग्छ नि एकदमै खुसी लाग्छ। सुर लागेको बेलामा नि सधैँ सुर लाग्दैन हो, सुर लागेको दिन बडो खुसी लाग्छ। र तपाईँहरू सब आइदिनु भयो, मन दिनुभयो, यसको लागि म बहुत बहुत धन्यवाद, बहुत बहुत आशीर्वाद। यसरी दिल्ली होस्, बम्बई होस्, कलकत्ता होस्, सबैमा मलाई बनाउनुहुन्थ्यो उहाँले। आफ्नो उसको चेलाहरूले उसको खर्चमा नि मलाई बनाउँथ्यो क्या, म जान्थेँ। गुरुस्ता बाबाले चाहिँ बहुत ठुलो आशीर्वाद दिनुभयो। यो घर पनि उनले गराइदिनु भयो, यो घर बिग्दैछ उसले किन्छ भनेर क्या, यो घर मलाई चाहिँ उनले दिलाइदिनु भयो। यो पनि बहुत ठुलो कुरो भएको छ क्या है। यस कारणले गर्दा ठुलो सङ्गत अर्कै कुरो हो है। यति खुसी लाग्यो कि यो जिन्दगीमा कहिले भुलिँदैन, यस्तो भएको छ। बहुत धन्यवाद ल,
आजका विशिष्ट अतिथि हाम्रो टासी वाङचुक सरले श्रद्धा अर्पण गर्न चाहनुहुन्छ र यहाँलाई निम्ताउँदछु।
बहुत बहुत धन्यवाद।
र यसरी नै सम्मानकै क्रममा हाम्रा सञ्जीवनी परिवारको तर्फबाट हामी यहाँ सरलाई सम्मान जनाउन लागिरहेका छौँ, श्रद्धा अर्पण गर्नेछौँ। हाम्रा जति पनि प्रतिनिधिहरू उपस्थित छौँ र यसै क्रममा म आदरणीय हाम्रा
कमाइलो।
मेनुका दिदीलाई म निवेदन गर्दछु।
गर्ने आशीर्वाद, एकदम आशीर्वाद,
र यसरी नै हाम्रा आदरणीय कमला लेप्चा दिदीलाई श्रद्धा अर्पण गरिदिने निवेदन गर्दछु।
धन्यवाद, बहुत बहुत
त्यसरी नै हाम्रा गुरुमा शान्ति गुरुमालाई पनि म यहाँ आइदिने निवेदन गर्दछु।
शान्त
शान्त गुरुङ गुरुमालाई पनि म यहाँ निम्ताउँदछु। र यसरी नै हाम्रा गुरुमा मरियमी लेप्चा गुरुमालाई पनि श्रद्धा अर्पण गरिदिने निम्ताउँदछु।
आशीर्वाद। यतिको लागि बाँचेको रहेछु।
यसरी नै हाम्रा चन्दन दादाको बाहुलीबाट श्रद्धा अर्पण गरिदिने निवेदन गर्दछु।
मैले अघि पनि त्यसै भन्नुभयो आजको दिनमा चाहिँ क्या।
यसरी नै हाम्रा दावा ग्याल्मो गुरुमाको बाहुलीबाट श्रद्धा अर्पण अनि डेजी बडाइले दिदीको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ।
कस्तो राम्रो Thank you.
चन्दन।
र यसरी नै हाम्रा निर्कुमार जोजोको बाहुलीबाट पनि श्रद्धा अर्पण गर्नेछौँ।
ओके,
र हाम्रा जति पनि विशिष्ट अतिथिहरू हुनुहुन्छ यहाँहरूलाई पनि सम्मान जनाइदिने निवेदन गर्दछु।
यो नक्सा हिर्काइदिनुहोस् त।
हाम्रा आदरणीय मधुकर मोतेज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ।
नक्सा होइन यो, एकछिन दाजु कताबाट हो?
सञ्जीवनी परिवारको तर्फबाट हाम्रा निर्कुमार बमजनज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ।
आशीर्वाद एकदम 90 काटेको मान्छेले
भयो,
एकछिन बस्नु।
हुन्छ नि यहाँबाट के त्यसो गर्दा भइहाल्छ।
त्यहाँ अझै छ मेरो।